Guys, welcome to Nepal Online School. आजबाट चाहिँ हामी के गर्छौँ त भन्दा कम्प्लेक्स नम्बरको क्वेसनहरू चाहिँ एक्सर्साइजको क्वेसनहरू पनि डिस्कस गर्नेछौँ। अनि तपाईँहरूलाई यदि एक्सर्साइजमा कुनै पनि क्वेसन अप्ठ्यारो लागेको छ, बुझ्नुभएको छैन भने तपाईँहरूले 98984959595895 यो नम्बरमा कल गरेर के गर्न सक्नुहुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ दाइलाई। दाइले चाहिँ अनि तपाईँहरूलाई चाहिएको भिडियो चाहिँ अभाइलेबल हुनेछ तपाईँहरूको लागि। हामीहरूले एक्सर्साइजको क्वेसनहरू डिस्कस गर्दा जस्तै मसँग एउटा सिम्पल क्वेसन नै लिन्छु, सिम्प्लिफाई गर्ने क्वेसन छ मसँग। जस्तै क्वेसन के छ भने 3i square plus I cube plus 9i to the power 4 plus minus I to the power 7. It's our question. यो हाम्रो के भयो त क्वेसन हैन। अब हामी यो क्वेसनलाई सिम्प्लिफाई गर्छौँ। अब यो क्वेसनलाई सिम्प्लिफाई गर्नको लागि गाह्रो छैन। I square भएको ठाउँमा हामीले के राख्न सक्छौँ त माइनस वान प्लस, अब यहाँ मैले I square dot one I, मैले आईलाई के गरेँ त I square dot I square minus I square dot I square dot I square dot I, 3 minus 3 minus I, I स्क्वायरले minus भयो, अनि 9 minus 1 minus 1 minus minus 1, I स्क्वायरको ठाउँमा के राख्ने त माइनस वानको राखिदिने, माइनस वान, अनि त्यसै गरी minus 1 I, minus 3 minus I minus into minus plus, केही असर भयो त हाम्रो यहाँ? केही असर भएको छैन। Minus minus into minus plus, plus into minus minus, minus 1 I, minus 3 minus I plus 9 minus into minus plus, plus I, plus I minus I cancel out, 9 minus 3 6। हामीहरूको एन्सर कति रहेछ त? हामीहरूको एन्सर रहेछ 6 क्या। अब यो क्वेसन त हामीहरूको त्यति गाह्रो भएन होइन, किनकि I square हामीहरूले यहाँ जस्ट अहिले के गरिरहेछौँ त आईको भ्यालु आईसँग मात्र खेलिरहेछौँ। I square भएको ठाउँमा चाहिँ हामीले माइनस वान राखिरहेछौँ, अनि जहाँ चाहिँ माइनस वान छ हामीहरूलाई यदि जरुरत छ भने हामीले के गरिराखौँ त I square बनाइराखौँ। हामीले यसरी के त इजिली सल्भ गर्न सक्छौँ यस्तो टाइपको क्वेसनहरू त। यस्तो टाइपको क्वेसनहरूमा चाहिँ प्रब्लम भएन होइन। अब जस्तै अर्को एउटा प्रुभ that गर्छौँ हामी, प्रुभ that भन्छौँ, अनि के त 1 1 plus I to the power 4 dot 1 plus 1 by I whole to the power 4 is equals to 16। यो is equals to 16 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ क्या। सिम्पल फर्मुला, सिम्पल फन्डा भनेको के हो भन्दा यदि इक्जाममा मार्क्स चाहिन्छ भने प्र्याक्टिस चाहिँ गर्नैपर्छ है। प्र्याक्टिस त गर्ने, तर कानमा इयरफोन लगाएर चाहिँ प्र्याक्टिस गर्ने होइन है। फेरि कानमा इयरफोन लगाएर, कानमा हेडफोन लगाएर पढ्ने गर्छन् नि आजकलको केटाहरू चाहिँ, आजकलको भाइ बहिनीहरू के छ भन्दा एकदमै ट्रेन्डिङ अब के छ भने साइडमा मोबाइल राखेछ, गाना लगाएको छ अनि प्र्याक्टिस गर्ने। त्यसरी प्र्याक्टिस गरेर चाहिँ हुँदैन है, किनकि बरु एक घन्टा मात्र प्र्याक्टिस गर्ने, मजाले कडा प्र्याक्टिस हान्ने, एकदमै के त हाई डोजमा दिने, एक घन्टाको मात्र प्र्याक्टिस गर्ने बरु त्यस्तो गर्ने हो। त्यो कानमा इयरफोन लगाएर दुईवटा काम चाहिँ एकैचोटि नगर्ने भन्न खोजेको है मैले खासमा चाहिँ, दुईवटा काम एकैचोटि कहिले पनि गर्ने होइन। अब यसलाई प्रुभ गर्नको लागि हामी एलएचएस लिन्छौँ। एलएचएस हाम्रो के छ त 1 plus I to the whole to the power 4 अनि 1 plus 1 upon I whole to the power 4 छ यसमा पनि। म यसलाई के गर्छु भने Whole to the power 4 1 plus यो आई भयो, मैले एलसिएम लिँदा यसलाई एलसिएम लिएँ, 1 whole to the power 4 upon I to the power 4। अनि यो मेरो कति हुन जान्छ त? I to the power 4 1 plus I to the power 4 1 plus I to the power मेरो के हुने भएछ त? 4 प्लस 4 8 बाई I स्क्वायरको पनि स्क्वायर। अनि त्यसै गरी 1 plus I whole square whole to the power 4, I square भनेको मेरो के छ त? माइनस 1 हो, माइनस वानको स्क्वायर प्लस 1। अनि 1 plus 1 plus I whole square छ, मैले ए प्लस बीको होल स्क्वायरको फर्मुला यहाँ लगाउन सक्छु। A square plus 2ab plus b square, b square भनेको I square whole to the power 4 upon minus वानको स्क्वायर गर्दा के हुने भयो? 1,
खासमा यहाँ दुइटै नजिकै थियो नि त, माथि गएर गर भन्न लाग्यो।
1 plus 2 I minus 1, minus 1 plus 1 cancel out upon 1।
okay न।
अब यसलाई लेखिराख्नु परेन, 2 2 I to the power whole to the power 4, 2 to the power 4 भनेको मेरो कति हुन्छ त? 2 to the power 4 into I to the power 4, 2 to the power 4 भनेको मेरो 2 into 2 into 2 into 2 हो, इन्टु I स्क्वायरको स्क्वायर, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 इन्टु I square भनेको माइनस वानको स्क्वायर, 16 इन्टु 1 16। हामीहरूको एन्सर कति रहेछ त? 16। एन्सर 16 होइन, यो के हो त? मेरो आरएचएस हो, किनकि हाम्रो यो के त प्रुभ गर्ने क्वेसन थियो। लेफ्ट ह्यान्ड साइडमा हामीहरूको के थियो त? 1 plus I whole to the power 4 into 1 plus 1 upon I whole to the power 4 is equals to 16 थियो। अनि हामीहरूले के गर्यौँ त? एलएचएस लियौँ, लेफ्ट ह्यान्ड साइडको टर्महरूलाई लिएर राइट ह्यान्ड साइडको टर्म निकाल्यौँ। यसरी हामीले के गर्न सक्छौँ त? प्रुभ गर्न सक्छौँ। कम्प्लेक्स नम्बरमा अब अर्को क्वेसन जस्तै हामीहरूलाई के भन्छ त यहाँ? फाइन्ड the real numbers भन्छ। जस्तै क्वेसन के छ त? X plus iy is equals to 2 minus 3 i अनि त्यसै गरी 3 minus 2 i। Find real numbers x and y। X र वाइ दुईटा रियल नम्बरहरू पत्ता लगाऊ भन्छ। अब रियल नम्बर निकाल्नको लागि हामीहरूको यहाँ रियल पार्टको कुरा पनि आउँछ है। अनि हामीले यसलाई के गर्न सक्छौँ त? यसलाई मल्टिप्लाई गरिदिने। जस्तै टूले थ्रीलाई गर्दा कति हुने भयो त मेरो? टूले थ्री माइनस टू आईलाई, त्यसै गरी माइनस थ्री आईले थ्री माइनस टू आईलाई, 3 2 जा 6 minus 4 i minus 9 i plus 6 i square, 6 minus 4 i minus 9 i plus minus लेख्दा हुन्छ। अब यहाँ माइनस सिक्स I square भनेको minus 1 plus 6 minus 6 cancel out, अनि यो मेरो के हुने भयो त? माइनस 13 I. अब हामीहरूलाई भनेको चाहिँ यहाँ के निकाल भनेको छ त? रियल नम्बरहरू एक्स र वाइ दुईवटा रियल नम्बरहरू निकाल भनेको छ। तर यहाँ हामीहरूको के आयो त? माइनस 13 I मात्र। अब हामीहरूलाई के गर्छौँ त? 0 माइनस 13i। X भनेको 0 रहेछ, त्यसै गरी वाइ भनेको मेरो कति रहेछ त? माइनस 13। यसरी हामीहरूले के गर्न सक्छौँ त? दुईटा रियल नम्बरहरू निकाल्ने। अब जस्तै so that 3 plus 2i upon 2 minus 5i plus 3 minus 2i upon 2 plus 5i is purely a real number. Pure real number हो भनेर देखाऊ भन्छ। यो क्वेसनलाई यदि हामीले सिम्प्लिफाई गरेर केही गरेर पनि यसलाई रियल नम्बर निकाल्न सक्यो भने हामीहरूले यो रियल नम्बर हो भनेर भन्न सक्छौँ यसलाई। जस्तै 3 plus 2i upon 2 minus 3i plus 3 minus 2i upon 2 plus 5i। पहिलो काम के गर्ने त? एलसिएम लिने। एलसिएम मेरो के हुन्छ त? 2 plus 5i into 2 minus 5i मेरो एलसिएम भयो। 2 plus 5i into 3 plus 2i plus 3 minus 2i into के त? 2 minus 5i। 2 3 plus 2i plus 5i 3 plus 2i plus 3 ले के गर्ने? 2 minus 5i लाई गर्ने। त्यसै गरी minus 2i 2 minus 5i 2 plus 5i। मैले यसलाई यस्तो नगरेर के गर्न सक्छु त? यसलाई ए प्लस बीको होल स्क्वायर नभए मैले यसलाई के गर्छु? मल्टिप्लाई नै गरिदिन्छु है। Plus 5i 2 minus 5i 3 2 जा 6 plus 4i plus 15i plus 10i square plus 6 minus 15i minus 4i plus 10i square upon 4 minus 10i plus 10i minus के त? 25i square plus 4i minus 4i plus 15i minus 15i cancel out भएर गयो। 6 plus 6 12 plus के त? 20 20i square minus 4i minus 10i plus 10i cancel out भएर गयो। 4 minus 25 4 plus 25 12 minus 20 upon 29।